उहाँ हुनुहुन्छ भाग्यमानी गुरु, उहाँको चाहिँ ज्यान बाँचेको छ। 81 झ्याप्पै तल गयो कि
एक्कासी हामी पर उता आइरहेको थियो, एक्कासी घ्यास्सको भयो, स्टार्ट बन्द भयो क्या, स्टार्ट बन्द भयो क्या।
यता हेरेर? हजुर, प्रत्यक्षदर्शी चाहिँ उहाँ हुनुहुन्छ। उहाँको चाहिँ व्यावसायिक हिसाबले उहाँ यहीँनिर होटल छ। उहाँले चाहिँ नहाल्नु नहाल्नु भन्दा पनि ड्राइभरले चाहिँ नमानेर हाल्नु भएको रहेछ। के कस्तो थियो जानकारी गराइदिनु न।
नाइ, मैले त यो भनेको के दाइ यताबाट सम्भव छैन होइन, यो कर्णालीले बाँध बाँध्दाखेरि हामीले पानी भरिराखेको छ, यहाँबाट प्रयास नगरौँ भन्दाखेरि उहाँले के भन्नुभयो, मेरो 2-4 दिन भाइ यसमा पुलमा पनि काम गरेर हुम्ला छिर्ने प्लान छ, म त्यही आधारले यहीँबाट हाल्छु भाइ, निक्सिहाल्छु भनेर हाल्नुभयो। अब हालिसकेपछि पनि म फेरि हाल्नुभयो, म उतातिर फेरि म माछा मार्न जानुपर्छ भनेर म निक्सिसकेँ होइन।
हजुर,
निक्सिसकेपछि अनि मलाई बाटोमा गइसकेपछि फोन आएको थियो, दाइको मेसिन यस्तो यस्तो भयो भनेर। मैले भने फेरि पहिले नहाल्नु भनेको मैले, अनि त्यताबाट फेरि घुमाएर ल्याउन उता छेपी पुगेर यता ल्याउनको लागि टाइम लाग्ने भयो, अनि मैले यहाँ 2-4 दिन यो पुलमा पनि काम गर्नु छ भन्ने कुराले मैले त्यहीँबाट हाल्ने प्रयास गरेँ, भाइ के भयो यस्तै भयो भनेर फोन गर्नुभएको थियो। मलाई
तपाईँले भन्दा पनि उहाँले मान्नु भएको थिएन।
मान्नु भएको थिएन। अब मेरो यहाँ काम छ, लामो पर्छ यता फेरि यहाँ घुमाएर ल्याउनु भन्नुभएको थियो,
ए, तेल बचाउने हिसाबले चाहिँ उहाँले हाल्दाखेरि चाहिँ अलिकति धेरै क्षति बेहोर्नु पर्यो।
क्षति बेहोर्नु पऱ्यो।
अनि उहाँहरू पनि हिजो तपाईँकै होटलमा बस्नुभयो होला जस्तो लागिरहेछ, उहाँहरू तिनजना।
उहाँहरूको
अनि के छ अवस्था बुझ्नु भएको थियो नि हजुरले?
पहिलेदेखि पनि बस्ने खाने मेरै उसमा हो होइन, दाइहरू आउनुहुन्थ्यो पटक पटक आइरहने होइन, त्यही कारणले पनि हिजो पनि त्यहीँ आउनुभयो। आइसकेपछि दाइ यहाँबाट मैले त सम्भावनै छैन नि दाइ, यो त धेरै फेरि पङ्खामा टच हुन बित्तिकै पङ्खा बेल्ट चुडियो अथवा पङ्खै खत्तम हुनसक्छ, नहालौँ होइन, उताबाट बरु म बाटो देखाइदिन्छु पनि भनेको मैले होइन।
नजिकै थियो नि त्यो बाटो त होइन, नहालेर।
त्यो बाटो पनि नजिकै छ दाइ भनेको मैले।
अनि अपरेटर हुनुहुन्छ नि, उहाँलाई चाहिँ कसरी निकालेछन् त? हिजो बेलुका तपाईँले कुरा गर्नु,
अपरेटर माथिको त्यो ढक्कन खोलेर अनि पुरै कपडा सपडा सहित भिजेर निस्किएर रहेछ, डुबिसकेको।
पुरै भिजिसकेका डुबिसकेका रहेछन्। डुबिसकेको अपरेटरलाई चाहिँ माथि बसेका दुईजनाले चाहिँ निकालेका रहेछन्।
त्यो ढक्कन खोलेर माथि।
साउजी चाहिँ तपाईँकोमा बस्नु भएको थियो,
दाइ यता वार यो साइडमा हुनुहुन्थ्यो, यो साइडमा।
वारी नै हुनुहुन्थ्यो। साउजी चाहिँ वारी साइड आइसक्नु भएको थियो।
हजुर
वारी तपाईँसँग सल्लाह गरिसकेपछि यता आउनुभएको।
हजुर।
अनि योभन्दा अगाडि पनि अघिल्लो वर्ष डुबिसकेको थियो नि, तपाईँले त्यो जानकारी केही गराउनु भएको थिएन? ए नजिकै तलबाटै हाल्दाखेरि चाहिँ
ए त्यहाँ पनि मैले भनेको त्यहाँ पनि यस्तो यस्तो भयो दाइ, उहाँको चैनै नै फुत्केर त्यो अगाडिको एउटा घुम्ने त्यो पहिया नै गएको थियो चैनभन्दा तलको, त्यहाँ पनि त्यो यस्तो अवस्था आयो भने दाइ साह्रै नै गाह्रो हुन्छ, बसमै क्षति बेहोर्नु पर्ने अवस्था हुनसक्छ भनेर मैले भनेको थिएँ।
उहाँले त्यसो भए तपाईँ बाहेक अरू कसैलाई सोध्नु भएन?
सोध्नु भएन अरू कसैलाई भन्नाले अरूसँग कन्ट्याक्टै भएन भनौँ न।
तपाईँसँग सल्लाह लिनुभयो?
अब अरूसँग सोध्नु जाने कुरा पनि भएन, अब यतैबाट काम पनि छ यतै हालिदिन्छु भाइ भन्दाखेरि ल्याएर सुटुकै हालिसकिए रहेछ। अब तरिका जाने भने सहज वातावरण पनि सहज तरिकाले निस्किन्छ होइन, क्षति चाहिँ अब खर्च चाहिँ भयो होइन, मेसिन चाहिँ निस्किन्छ।
तपाईँ भर्खरै पारी गएर आउनुभयो नि त। हजुर,
अब त्यसमा बनाउनु पर्ने त धेरै होला, अब केही पनि छैन भित्र, तेलदेखि लिएर सब गइसक्यो नि त, ग्रिसदेखि लिएर पङ्खा बेल्टदेखि लिएर पङ्खा सहित गइसक्यो।
सब बिजोग भइसकेको छ होइन? अब तपाईँ भर्खरै पारी पनि पुगेर आउनुभयो त्यसको टुचिङ बाँध्नको लागि, कतिको अप्ठ्यारो छ?
हजुर हजुर। टुचिङ बान्नको लागि अप्ठ्यारो छैन, जानेर भन्यो त्यहाँनिर बान्न सकिने अवस्था चाहिँ छ, तर त्यो टुचिङले धोका देला जस्तो लाग्यो, किनभने ग्रिप बोल्ट पनि फुत्किएर गएको रहेछ नचुट्टिएर, अगाडिको जुन हामी लगेर गयौँ नि त अहिले, त्यसको ग्रिप बोल्ट चुडिएको कारणले त्यो चाहिँ यता आउन सकेन।
हजुर हजुर,
अब अर्को ल्याएर ग्रिप बोल्ट 8-10 वटा एक ठाउँमा, 8-10 वटा एक ठाउँमा लामो ताडिकले कसेर ल्याउने हो भने आउँछ।
त्यसको वेट त धेरै हुन्छ नि त, धेरै वेट हुन्छ, त्यही भएर पनि बेली ब्रिजमा नहालेर नदीमा हालेको हो नि त।
हो हो,
त्यो बेली ब्रिजको वेटले चाहिँ क्षमताले चाहिँ नधानेर नदीमा हाले हो।
नधान्ने भएको
त्यो दुब्लो तारले चाहिँ बाँधेर चाहिँ सम्भावना कमै होला।
कमै छ अलि, यसको लागि त अलि ठुलो नै चाहिन्छ।
अनुभव होला नि तपाईँले अघिल्लो पटक चाहिँ कसरी निकालेको थियो त्यो फसेको डोजर चाहिँ?
हजुर। अघिल्लो पटक त चैन फुत्केको हो, यो स्टार्ट बन्द भएको थिएन होइन, स्टार्ट बन्द भएको थिएन, चैन फुत्केपछि त अब एउटा चैनले पनि हिँड्न सक्छ नि त मेसिन चान्चुन।
हजुर, ए उहाँहरूले चाहिँ आफै लिएर आउनुभयो, त्यही डोजर नै आफै आएको हो?
आफै आएको।
अरू डोजर टुचिङ सुचिङ लगाउनु परेन?
दोस्रो दिन गइयो, गइसकेपछि अनि त्यहाँ ब्याट्रीमा ब्याट्री चार्ज राखियो, चार्ज राखेपछि आफै स्टार्ट भएर साइडतिर लिएर फेरि त्यो सामान मगाएर आएको।
उहाँ हुनुहुन्छ भाग्यमानी गुरु। हिजो झन्नै अप्रिय घटना घट्ने थियो, दुःखद घटना, हामीले दुःखद समाचार सुन्ने थियौँ दर्शकवृन्द। उहाँको चाहिँ ज्यान बाँचेको छ। कस्तो अवस्था थियो गुरु?
हाम्रो अवस्था के हो त, त्यो मिसिन डुब्यो, पछि माथि आयो त्यही त हो त।
त्यहाँ गहिरो थियो, नहाल भन्दा पनि हाल्नु भएको रहेछ, के थियो कारण?
त्यस्तै छ समस्या, त्यस्तै भयो। अब नचिनेर बाटो हालियो त त्यही।
जानकारी चाहिँ खासै पाउनु भएको थिएन त्यति धेरै।
पाएन पाएन,
त्यहाँ निस्किन चाहिँ अप्ठ्यारो भएको थियो होला होइन तपाईँलाई?
अप्ठ्यारो त अप्ठ्यारो भएको थियो, डर त अलिअलि लागेको थियो।
डर कतिको लागेको थियो गुरु? धेरै समयसम्म त्यहाँ बस्नुभयो होइन, बेलुकैसम्म बस्नुपर्ने अवस्था हुन्छ, के हुन्छ कस्तो हुन्छ भन्ने के भइरहेको थियो मनमा?
त्यस्तै भइरहेको थियो।
अनि पौडी खेल्न आउँथ्यो हजुरलाई?
पौडी खेल्न आउँथेन, अलिअलि आउँथ्यो तर त्यसो
खासै आउँदैन थियो होइन? त्यो फसिसकेपछि माथि भएको मान्छेले चाहिँ कसरी निकाल्नु भयो हो नि?
नै म त आफै तलबाट माथि निकालेँ हो।
तपाईँ कन्ट्रोलमै हुनुहुन्थ्यो, होसमै हुनुहुन्थ्यो?
कन्ट्रोल आयो, होस् त होसै भयो त, के गर्नु, खासै गाह्रो थिएन।
त्यस्तो चाहिँ ऊ मान्नु भएको थिएन के? एक्कासी झ्याप्पै तल गयो कि
एक्कासी हामी पर उता आइरहेको थियो, एक्कासी घ्याच्चको भयो, स्टार्ट बन्द भयो क्या, स्टार्ट बन्द भयो क्या, मिसिनको स्टार्ट हुन्छ नि।
यता यता हेरेर? हजुर, त्यत्तिकै चलाएर ल्याइराख्नु भएको थियो।
मिसिन त चलिरहेको थियो।
त्यो स्टार्ट बन्द नभएको भए अरे ल्याइसक्नुहुन्थ्यो?
हामी ल्याउँछौँ होला रे
स्टार्ट बन्द भइसकेपछि अनि त्यहाँ फसियो।
माथि फर्स्ट
यदि स्टार्ट बन्द नभएको भए सरासर अरे ल्याइहाल्नुहुन्थ्यो होइन तपाईँले? बिचमा आएर बिग्रियो। अब के छ त सम्भावना यसको?
बिचमा सम्भावना के हो, तानतुन गर्नु पऱ्यो अब, जसरी
तान्न चाहिँ सकिन्छ होइन?
तान्ने भन्ने हो, अब के हुन्छ अब।
हजुरको शुभ नाम?
सूर्यबहादुर पछाइ।
कहाँ हिजो हुम्ला जुम्लादेखि नै ल्याउनु भएको थियो?
जुम्ला जुम्ला।
दर्शकवृन्द, आफ्नो ज्यानको जोखिम मल्दै उहाँहरू दुईजना चाहिँ त्यो टुचिङ बाँध्न पारी जानुभएको थियो। उहाँहरूसँग थोरै कुरा सोध्नेछौँ। डर लागेको थियो तपाईँहरूलाई?
नै त्यो त डरलाई त्यो सामान्य हो, त्यो त
नाइस, केही डरै थिएन। हामी यस्तो कर्णालीमा त कति वार पार गरियो।
कति वारपार गर्छौँ हामी।
के छ त्यो अवस्था?
अवस्था त गम्भीर छ, हल्का गम्भीर छ अवस्था भनौँ।
अवस्था अब कतिखेर हेर्ने हो भने अनि गम्भीर छ, तर सहज तरिकाले टोचन चाहिँ छिरायो भने आउने सम्भावना धेरै छ।
लगभग टोचन
तपाईँहरूले जुन टुचिङ लगेर जानुभएको थियो नि, त्यो चाहिँ चुट्टियो नि, कारण चाहिँ के रहेछ?
हजुर,
कारण त्यो बोल्टको ग्रिप बोल्ट खसेर छुटेर
कारण ग्रिप बोल्ट फुत्किएर चुट्टिया रहेछ, ग्रिप बोल्ट नकसिएर रहेछ।
हजुर, त्यहाँ कसरी निकाल्न मिल्ने रहेछ?
नखसेर त्यो मोटो खालको ल्याउनु पर्यो,
अब अलि मोटो खालको लडा ल्याउने अनि ग्रिप बोल्टले 8-10 वटा ग्रिप बोल्ट एकतिर, 8-10 वटा ग्रिप बोल्ट एकतिर मजाले कसेर हाल्ने हो भने मजाले दुईवटा मेसिनले तानेर आउँछ।
बोल्ट चाहियो त्यो सकिन्छ। त्यो
त्यस्तो ढुङ्गा छैन?
ढुङ्गा छैन, त्यो सामान्य ठाउँमा छ, सोझो ठाउँमा छ।
ढुङ्गा छैन, सामान्य ठाउँमा एकदमै सोझो ठाउँमा छ, आउँछ।
अब मोटोले ल्यायो भने तानेपछि आउँछ, मजाले आउँछ।
म त 10 सेकेन्ड पनि पानीमा टिक्न सकेन, तपाईँहरू त 5 मिनट जति त्यो बाँध्दाखेरि टिक्नुभयो। जाडो कतिको भयो?
नै जाडो त त्यत्तिकै हो, 5 मिनटभन्दा पनि हामी 5 घन्टा पनि टिक्न सक्छौँ, तर त्यो अब कामै
जाडो त खासै हुँदैन हामीलाई, तर खासै चिसो हुँदैन,
डोजर चाहिँ निस्किनु पर्यो।
छोटो समय थियो, अब त्यही भएर टुचन छिराइयो होइन, त्यसपछि निस्किएन भनौँ न, ग्रिप बोल्ट फुत्किएर सफल भएन।
चिसो भएन निस्क्यो।
के चाहिँ यदि त्यो नभई यदि त्यो बकेटबाट जानुभएको थियो, त्यहाँबाट यो खसे पनि पौडी खेलिहाल्नुहुन्थ्यो।
पौडी खेल्ने त्यो त सामान्य हो पौडी।
पौडी खेलेर मजाले यो मेसिनै बकेटै नभए पनि टोचन चाहिँ हामी आफै हातले पौडी खेलेर पनि छिराउन सकिन्छ।
कस्तो छ बाँध्ने चाहिँ के छ?
त्यो बान्ने चाहिँ त्यसलाई घुमाउनु पर्छ, वरिपरि फेरो हान्नुपर्छ, त्यसलाई फेरो हानेर
फेरो हालेर मजाले आउँछ। त्यो
डुब्नु पर्ने हो कि तपाईँहरू माथिबाट नडुबेरै हुन्छ?
डुब्नु हल्का डुबे पनि हुन्छ, नडुबे पनि हुन्छ।
डुब्यो भने तल चैनमा बाँध्नको लागि एकछिन डुब्नुपर्छ,
माथि बाँध्दा त त्यो अब सिसाहरू छ, फुट्छ होला।
नै चुकाएर
सिसालाई छत्ताउने, त्यो त चुकाएर तल राख्ने।
तलै त्यो बिच भाग छ नि, त्यो
हाल्ने
हजुर
मेसिनको जुन
तलको त्यो लिक र
चैनको माथिल्लो विभागमा हाल्न सकिन्छ,
माथिल्लो भाग त्यो त्यसको ठ्याक्क बिचमा हाल्नुपर्ने होला। त्यसको लागि त डुब्नै पर्ने जस्तो लागिरहेछ। त्यसो डुब्नु पनि सकिन्छ?
त्यो सकिन्छ।
डुब्न पनि सकिन्छ, मजाले सकिन्छ।
त्यो त लगभग यति आउँछ, घाँटी जति आउँछ,
त्यहाँ गएर बाँध्न चाहिँ 100% सकिन्छ, तर यो तान्न अलिकति मुस्किल होला जस्तो लाग्यो, किनभने त्यहाँ फेरि उचाइमा ल्याउँदाखेरि जुन हामीले बनाएको दुईवटा
तर घाँटी जति आउँछ,
लिक छ, लिक छ।
मेसिनले बनाएको लिक छ नि, त्यहाँ आएपछि फेरि अट्किन्छ, त्यतिखेर अलिकति
सहज हुन्छ त्यतिखेर।
किनकि त्यहाँ चाहिँ धेरै गहिरो छ नि त, यो यसको हाइट हेर्दाखेरि त गहिरै छ।
फेरि चैनमा हाल्नुपर्ने हुन्छ। गहिरै छ यसको हाइट हेर्ने हो भने लगभग 4 मिटर जति होला।
त्यो माथि ल्याउन चाहिँ अलिक गाह्रो हुन्छ।
4 मिटर
पानी नै कतिको ऊ छ, के अरे स्पिड छ?
स्पिड चाहिँ धेरै छैन, कमै छ।
धेरै छैन, ठिकै लेभलमै छ, कमै छ, धेरै सोतालो पनि छैन, आउँछ होला।
तपाईँहरू चाहिँ पछिसम्म त्यहाँ बस्नु भएको थियो नि, के त्यो टुचिङ चाहिँ चाँडो ल्याएर लगाउँला भनेर बस्नु भएको थियो कि
त्यो लगाएपछि त्यो छिराएरै आउने भन्ने हो।
त्यहाँ त्यही लगेर
अब आएन, अब टाइम लाग्यो भने लाग्छ कि भनेर यता निस्कियो, फेरि आयो भने जाने हो।
धेरै बेरसम्म किन बस्ने भनेर अनि
फेरि आयो भने जाने हो।
हजुर हजुर।
यता निस्किनु भयो। हामी नयाँ नयाँ अपडेटसहित पुनः आउनेछौँ। तपाईँहरूले हिजोदेखि अहिलेसम्मका भिडियो हेर्नुभएको छैन भने बाबु लोहासुर युट्युब च्यानलमा गएर हेर्नुहोला। यो डोजर चाहिँ अझै फँसेको छ, मान्छेको चाहिँ सकुशल हिजो उद्धार गरियो। बाजुरा जिल्ला हिमाली गाउँपालिका धुलाचौडमा रहेको ऱ्याफ्टिङ बोर्डले ऱ्याफ्टिङ त्यो बोर्ड ल्याएर अनि सँगै गाइड आएर चाहिँ त्यो बिचमा हालेर त्यहाँबाट चाहिँ सकुशल उद्धार गरियो 3 जनाको। अब चाहिँ यो यसलाई कसरी निकाल्न सकिन्छ अझै हामी जोडिने नै छौँ नयाँ नयाँ अपडेटका साथ।